नमस्कार, कार्यक्रम सक्षम बन्दै सुदूरपश्चिमको यो तेस्रो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। युरोपेली सङ्घले आर्थिक सहयोग प्रदान गरेको यस कार्यक्रम प्र्याक्टिकल एक्सन र हिमालय टेलिभिजनको सहकार्यमा बनेको हो। बाजुराको मार्तडीमा देखिएको तरकारी खेती, मसला प्रशोधन र कुखुरा पालन सम्बन्धी प्रेरणादायी प्रसङ्गहरू हामीले अघिल्लो श्रृङ्खलामा प्रस्तुत गर्यौं। यस श्रृङ्खलामा पनि हाम्रो बाजुराको यात्रा जारी रहनेछ। विकासका दृष्टिकोणले निकै पछाडि रहेको बाजुरा जिल्ला पोषण र खाद्य सुरक्षाको हिसाबले पनि निकै पछाडि नै छ। यहाँका अधिकांश मानिसहरूलाई आफ्नो उत्पादनले वर्षभरि छाक टार्न निकै धाउधाउ नै पर्छ। त्यसमाथि पनि उपलब्ध अन्न तथा तरकारीहरूको सही उपभोग नगर्नाले महिला तथा बालबालिकाहरूको पोषणको स्थितिमाथि निकै असर परेको छ। वास्तवमा भन्ने नै हो भने सैद्धान्तिक ज्ञानभन्दा व्यवहारिक ज्ञानले मानिसको जीवनमा परिवर्तन ल्याउन सकियो भने त्यो धेरै प्रभावकारी र दिगो हुन्छ। यसै सिलसिलामा महिला तथा बालबालिकाको पोषण स्थितिमा सुधार ल्याउने उद्देश्यले विद्यार्थीहरूको करेसाबारी र पोषण सम्बन्धी अतिरिक्त क्रियाकलापमा संलग्नता बढाउन पोषण खाद्य सुरक्षा परियोजनाले निकै जोड दिइरहेको छ। म बाजुराको जडङ्गा भन्ने ठाउँमा आइपुगेको छु। अहिले तल गाडीबाट पास हुँदाखेरि मैले ठ्याक्क यहाँ विद्यार्थीहरू एकदमै अलमल गरिरहेको देखिरहेको थिएँ। लाग्दै थियो यहाँ केही क्रियाकलाप चाहिँ भइरहेको थियो भनेर। सो अहिलेको लागि म हेर्न चाहन्छु यहाँ के भइरहेछ। यो स्कुलको नाम श्री नेपाल राष्ट्र माध्यमिक विद्यालय र साथसाथै यहाँ चाहिँ सानो आर्ट कम्पिटिसन भइरहेको जस्तो चाहिँ मलाई लागिरहेछ। हेरौँ के भइरहेछ, कसो भइरहेछ। विद्यार्थीहरू वास्तवमै परिवर्तनको वाहक बन्न सक्छन्। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका विद्यार्थीहरूले आफूले विद्यालयमा करेसाबारीको महत्त्व, ताजा तरकारी उत्पादन र तरकारीमा हुने पोषण तत्त्वहरूको बारेमा जानेर, बुझेर, सिकेर अनि आफ्नो घरमा आफ्नै बुवा आमालाई पनि सिकाउँदै करेसाबारी बनाउन सहयोग गरिरहेका छन्। आमा बुवाहरू पनि आफ्नो छोराछोरीहरूबाट सिकेको कुरालाई व्यवहारमा उतार्न पाउँदा निकै खुसी छन्। नमुना करेसाबारी भनेर हेरिरहेको छु, देखिरहेको छु। अब उहाँहरूले गरिरहनु भएको छ, डिस्टर्ब गर्न चाहदिनँ। एकजना सर नै जस्तो लाग्यो, म सरलाई सोध्न चाहन्छु यहाँ के भइरहेछ भनेर। नमस्ते सर, हजुरको शुभ नाम?
म चक्रबहादुर साई।
हजुर, चक्र सरले के पढाउनुहुन्छ?
मैले पढाउने इङ्ग्लिस हो।
इङ्ग्लिस पढाउनुहुन्छ। कति भयो हुनुभयो यहाँ काम गर्नु?
म 6-7 वर्ष जति भयो पढाउनु।
6-7 वर्ष भयो। कहाँ बस्नुहुन्छ हजुर?
म बस्ने कञ्चनपुर हो।
कञ्चनपुरमा हो। यहाँ आज के भइरहेको?
यो बालबालिकाहरूको यो नमुना करेसाबारी सम्बन्धी यो चित्रकला प्रतियोगिता भइरहेको छ।
हजुर हजुर, यो जहिले गर्नुहुन्छ कि के हो?
हामी यो शुक्रबारी कार्यक्रम अन्तर्गत यो क्रियाकलापहरू सधैँ जसो गर्छौँ हरेक शुक्रबार।
हरेक शुक्रबार केही न केही गराइरहनुहुन्छ। हजुर, अनि यसको उपलब्धि चाहिँ कस्तो
यसको उपलब्धि अब पहिलाको तुलनामा यो भाइ बहिनीहरूले यहाँ करेसाबारी चित्र मात्रै नबनाउने भएर घरमा पनि बेर्ना राख्ने अनि यसो यो तरकारी खेतीहरूका के अरे घरमा पनि गर्ने गरेका छन्।
गरेका छन्?
तपाईँहरूको यो कार्यक्रम लागू भएदेखि यो अलिक बढी उत्साहित भएको छन् विद्यार्थीहरू।
हजुर हजुर, जो हरेक शुक्रबार यस्तो गराउनुहुन्छ, अनि गराएर उहाँहरूले के पाउनुहुन्छ?
गराउने गर्छ। अब यसो गर्दाखेरि एक त ड्रइङ मात्रै गर्दा ड्रइङ सिके के अरे होइन, अनि करेसाबारी सम्बन्धी ज्ञान भएको छ तिनीहरूलाई र सिजन अनुसारको तरकारी खेतीहरू के के लगाउन सकिन्छ भन्ने कुरा पनि थाहा पाएका छन्।
हजुर हजुर हजुर।
घरमा आफूले पनि जानेका छन् अनि आमा बुवाहरूलाई नजानेकाहरूलाई छरछिमेकीलाई पनि यस्तो सिकाउने गरेको हामीले भेटेका छौँ।
अनि यो बनाइसकेपछि उहाँहरूलाई प्राइज दिइन्छ कि के प्राइज दिनुहुन्छ?
त्यो दिने गरेका छौँ। त्यो हामीले भन्दा पनि विशेष गरी यो हाम्रो यस्तो किसिमको प्रतियोगिता सैपाल भन्ने संस्थाले नै गरिरहेको हुन्छ र यो प्रतियोगितामा प्रथम, द्वितीय हुने, तृतीय हुने अनि त्यसै गरी सान्त्वनासम्म हुने विद्यार्थी भाइ बहिनीहरूलाई यो करेसाबारीमा लगाउने पाइप भयो अनि त्यो पानी छर्किने हजारीहरू भयो, विभिन्न किसिमको तरकारीको बिउहरू उपलब्ध गराउनु भएको छ।
हजुर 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 हजुर, त्यसले गर्दाखेरि फरक आएछ जस्तो लाग्छ तपाईँलाई?
फरक अवश्य पनि फरक आएको छ नि।
कति भयो, कति वर्ष भयो यो सुरु गर्नुभयो?
यो सुरु गरेको त गत साल हो कि जस्तो लाग्छ।
हजुर, गत साल जस्तो सुरु गर्नुभयो भनेपछि एक वर्षमा धेरै फरक आएछ जस्तो हजुरलाई महसुस हुन्छ।
गत साल, हजुर। फरक चाहिँ भएको छ।
भाइ के बनाइरहेको यो चाहिँ के हो?
करेसाबारीको नमुना बनाइरहेको। यो चाहिँ के हो?
के तरकारी हो?
काउली बनाएको। तिम्रो घरमा काउली फल्छ हो? कुन कुन टाइममा काउली फल्छ थाहा छ तिमीलाई? हिउँदमा काउली फल्छ। अरू के के छ तिम्रो घरमा? अरू आलु, काउली अनि मुला। यो बुवाको पहिलो प्राइज चाहिँ हजारी हो। सो सिँचाइ गर्दाखेरि काम लाग्ने यो कुरा बललाई फर्स्ट भएकोमा हाम्रो हेड सरले दिनुहुन्छ।
भरि यादै टिभीतिर दोस्रो केटा हो रहेछ यो।
दोस्रो को हुनुभयो? दोस्रो हुनुभयो मनोज कुमार खड्का। कहाँ हुनुहुन्छ मनोज? दोस्रो प्राइज हजारी नै रहेको छ, त्योभन्दा अलिकति सानो। त्यो मन पर्यो कि यो मन पर्यो? सरले दिनु।
आफूले जितेकै मन पर्यो होइन?
पहिलोचोटि जित्या हो? दोस्रोचोटि? ल बधाई छ तिमीलाई।
श्री नेपाल जस्तै अन्य थुप्रै विद्यालयहरूमा पनि यस्ता क्रियाकलापहरू भइरहेका छन्। यसले यहाँका थुप्रै समुदायलाई करेसाबारी र पोषण सम्बन्धी चेतना अभिवृद्धि गराइरहेको छ।
अब यो एउटा कम्पिटिसन त भइसक्यो, तर सरहरूले भन्दै हुनुहुन्थ्यो यहाँ सानो गेम पनि खेलाउने रे। सो हामी गेम खेल्छौँ, त्यहाँ पनि को कोले के के प्राइज जित्नुहुन्छ, रमाइलो गर्छौँ अनि इन्जोय गर्छौँ सबैजनासँग। अनि यो चाहिँ श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयका सबै विद्यार्थीहरूसँग हामी रमाइलो गर्दैछौँ। करेसाबारीको कुरादेखि लिएर अब भने पालो अलिकति रमाइलो।
यहाँका विद्यार्थी तथा समुदायको मुखबाट सुनेको भावलाई यहाँहरूलाई कविताको शैलीमा सुनाउँछु। आफ्नै घर आँगन वरिपरि बनाऊ सबैले करेसाबारी, लगाऊ बाह्रै महिना तरकारी, पुराउ कुपोषणलाई गाउँघर पारी। बाजुराको जडङ्गामा विद्यार्थीहरूको करेसाबारीप्रतिको उत्साह देखेर म आफै पनि निकै प्रभावित भएँ। यस्तो प्रभावकारी रूपमा करेसाबारी र पोषण सम्बन्धी ज्ञान दिने तरिका त नेपालभरिकै विद्यालयहरूमा लागू भइदिएदेखि निकै राम्रो हुने थियो। विद्यार्थीहरूको उत्साह र उमङ्ग त एक ठाउँमा छ, घर घरमा करेसाबारीमा ताजा सागसब्जी उमारेर खाने प्रचलन पनि निकै आकर्षक लाग्यो। हामी आफै पनि जडङ्गामा बास बस्ने क्रममा करेसाबारीमा गएर ताजा तरकारी टिपी पकाएर खाने अनुभव बटुल्यौँ, जुन एउटा अविस्मरणीय र स्थानीयहरूसँग साटेको एकदमै आत्मीय अनुभव रह्यो।
आज चाहिँ म बाजुराको विभिन्न ठाउँहरू घुमेर एउटा ठाउँ आइसकेँ जहाँ चाहिँ होमस्टे गरेर छौँ। एउटा पुरानो घर छ जहाँ चाहिँ हामी बसिरहेछौँ। अनि मैले चाहिँ आज तरकारी पकाउँदैछु। सो होमस्टे फ्यामिलीसँगै सँगै बसेर तरकारी बनाउँदै अब हेरौँ कस्तो हुन्छ तरकारी। Let's see.
आज हामी 11 जना।
अनि ताजा ताजा सब्जी जहिले जहिले खान पाउँदा चाहिँ कस्तो लाग्छ?
हामीलाई सबै सरहरूले मन पराउनुहुन्छ। हामी सबै कुरामा घरैसी खाद्यान्न खान्छौँ, बाहिरको बिरो तेल मात्रै खान्छौँ, बाहिरको नुन सबै घरैसी सबै आफ्नो हो।
त्यो बाहेक सबै आफ्नै हो। धन्यवाद दिदी। खाना एकदमै मिठो थियो। मैले अलमोस्ट यो दुईचोटि हो यो थपेको मैले। एकदम मिठो पनि लाग्यो। लोकल खाना भने लोकल खानै हो, अर्ग्यानिक भेजिटेबल्स which कहीँ पनि तपाईँले पाउनुहुन्न if unless and until you grow it yourself है। सो अल फ्रेस भेजिटेबल्सको साथमा बाजुरामा मेरो यो लोकल खानाको एकदम टेस्ट चाहिँ एकदमै अलग पनि लाग्यो, मिठो पनि लाग्यो। दिदीलाई धेरै धेरै धन्यवाद यति मिठो खाना खुवाइदिनु भएकोमा।
आज पानी परेको यो अवस्थामा बाजुराको चिसो मौसममा यहाँको एउटा लोकल पसलमा बसेर म चिया र चना खाँदैछु। यस इन्डिड, एकदमै राम्रो दिनको सुरुवात चाहिँ यसरी भइरहेछ।
करेसाबारीमा तरकारी उत्पादन तथा व्यावसायिक तरकारी खेतीको लागि बाजुरामा प्रमुख समस्या भनेको समयमा बिउ बिजन नपाउनु हो। यहाँ एग्रोभेटको सुविधा न्यून छ। भौगोलिक विकटताले गर्दा पनि ठाउँ ठाउँमा एग्रोभेटहरू सञ्चालन हुन सकेको छैन, जसले गर्दा किसानहरूलाई कृषि तथा पशु सम्बन्धी सामग्री, सुविधा र अन्य सरसल्लाहहरू लिन पर्यो भने सदरमुकाम नै धाउनु पर्ने स्थिति छ। यसका कारण यहाँको समुदायलाई निकै समस्या भइरहेको छ। तर जडङ्गाका यी एग्रोभेटलाई भेटेपछि यी समस्याको समाधान त मानिसहरूको घर दैलोमा नै पुग्ने रहेछ भनेर बुझ्यौँ।
दाइ, आफ्नै चाहिँ तपाईँले के के पाल्नु भएको छ? बाख्राहरू के छ?
आफ्नै बाख्रा छन् अनि गाई छ, दुईवटा गाई छन्, दुईवटा बाख्रा। अनि पाठाहरू पाल्दैन, अलि साना हुर्किसक्यो, बिक्री गर्छौँ पाठा।
हजुर, अनि औषधि सौषधि टाइममा दिनुहुन्छ?
हजुर, औषधि त 6-6 महिनामा इन्जेक्सन लाउने, औषधि खुवाउने गरिराखेको छौँ। पहिले अब त्यो परिवारको नोकरी थियो स्वास्थ्यमा, त्यहाँबाट अलिकति गुजारा चलिरहेको थियो।
हजुर,
अहिले स्वास्थ्यमा पनि छोडिहाल्यो, यसैमा बिजी छौँ दुईवटा परिवार। यसबाट सन्तुष्टि छौँ हामी।
कतिको साथ पाउनु भएको छ परिवारको यो काम गर्नको लागि?
अनि ठिकै भएको छ। घरको कृषि काममा उनले काम गर्छन्, अब मेरो कहिलेकाहीँ मात्रै हुन्छ, म दौडधुपमै हुन्छु, कहिले मार्तडी, कहिले कतै कहिले कतै जानुपर्छ।
हजुर, अनि जहाँबाट बोलाउँछ नि तपाईँ त्यहीँ पुग्नुपर्छ।
हजुर, त्यहीँ पुग्छु।
गाह्रो छ कि छैन त काम त्यसरी?
गाह्रो त गाह्रै छ, हिँड्न गाह्रो हुन्छ। कहिलेकाहीँ खाना खान लागेको बेला पनि खाना खानु, त्यो खाना छोडेर पनि हिँड्नुपर्ने अवस्था हुन्छ। गाउँमा जानै पर्छ, बोलाइरहेको छन् किसानहरूले, त्यहाँ पुग्नै पर्छ।
हजुर।
पानी परिया हुन्छ, भिज्नुपर्छ, रुज्नुपर्छ, चिप्लो बाटो हुन्छ, त्यसमा पनि हिँड्नै पर्छ। नगयो भने आएर भन्छन्, दुःख मान्छन्, हेर्नै पर्ने हुन्छ।
हजुर। दाइ, तल तपाईँको एग्रोभेट पनि छ होइन?
हजुर,
त्यो तल के के पाउँछ?
त्यो एग्रोभेटमा अब कृषि सम्बन्धी सामग्री पनि छ, अनि टोनेलहरू, थोपा सिँचाइ, पाइप, स्प्रिङ्कलर तिनीहरू राखेका छन्।
हजुर।
अनि बिउ पनि छ, बिउ बिजन पनि छ। उतातिर त्यो औषधि छ, औषधि गाई भैँसीको औषधि पनि छ।
ए, कतिको मान्छेहरू आवाज?
मान्छेको चापै हुन्छ। हजुरले अघि नै देख्नुभयो नि, एकचोटि बस्दा पनि कति घुइँचो थियो, बाट बाटोमा पनि सोधिराखेको थिएँ नि, कति बेला आउनुहुन्छ, हामीलाई मल चाहियो, बिउ चाहियो भनेर। फुर्सदै हुँदैन। ए कहिलेकाहीँ बन्द गर्छ, बन्द किन गर्यो भनेर झगडा गर्छन्। अब फिल्ड जानुपर्छ, अब फिल्ड जाँदा त त्यहाँ बन्द हुन्छ। अनि फोन नम्बर दिएको छ, म यहाँ छु, यति घन्टामा पुग्छु भन्छ। अनि
दाइको आम्दानी कति जति हुन्छ होला महिना?
आम्दानी हुन्छ त्यही व्यापारबाट यताउति हुन्छ, 20-25 हजार रुपियाँ हुन्छ।
अनि खेतीपाती?
खेतीपाती त अब अधिया दिएको छ पुरा, आफू गर्दैन। यो तरकारी खेती मात्रै आफू गर्ने, यो धान रोप्ने, त्यो गहुँ रोप्ने काम कुनै गर्दैन, छोडिसकेँ।
गर्नुहुन्न भनेपछि सन्तुष्टै हुनुहुन्छ व्यापारले, त्यसपछि अरू कामले।
हजुर त हजुर, सन्तुष्ट छ। हजुर हजुर
अनि यताउता हिँड्दाखेरि पशुहरूलाई हेर्दाखेरि त्यतिखेर चाहिँ कति जति आम्दानी हुन्छ?
हजुर। पशुको त बढी हुन्छ, भैँसा यताउति त राम्रोसँग उपचार गरिदियो भने बढी पनि दिन्छन्, कसैले 3-4 हजार पनि दिन्छन् खुसी मानेर।
जडङ्गाकै पहिलो एग्रोभेट भएका हुनाले उनलाई सधैँभरि भ्याइ नभ्याइ छ। उनी आफू ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता हुन्। उनकी श्रीमती भने कृषिमा संलग्न छिन्। दुवै मिलेर समुदायको सेवामा जुटेका छन्। श्रीमतीलाई एग्रोभेटमा राखेर उनी भने बेयरफुट एग्रोभेटको काम गर्छन्। टाढा टाढा रहेका समुदायहरूलाई सेवा दिन उनी झोलामा सरसामग्री बोकेर घाम पानी नभनी हिँडिरहन्छन्। उनको यस्तो सेवाबाट समुदायले निकै लाभ लिइरहेका छन्।
अस्ति बाख्रा आयो, ठिक भयो दाइ?
भयो हजुर।
ए त्यही त।
गाई वस्तु अनि कुखुरा बाख्रा बिरामी हुँदा के गर्ने भनेर अन्योलमा पर्ने समुदायहरू अहिले घर दैलोमा नै सेवा आइपुग्दा अत्यन्तै खुसी छन्।
मेरा पनि छन् भाउजू, के हाल्छौ?
हिमेक्स लगाएको।
मेरा पनि किरा भयो यी पढेका त्यो दिसेला मलाई पनि।
हजुर हुन्छ, इन्जेक्सन पनि लगाइदिनु त्यसमा आयुर्वेदिक।
त्यो किन्न परेको इन्जिन के ला निको हुन्छ।
हजुर, त्यसले ठिक हुन्छ।
लगाइदिन्छ नि त बेली त्यो नुन के के चपाइकन हाल्यौँ, त्यो पिन्यौँ, केही अलि झडाइन।
नुनले ठिक हुँदैन, नुनले झड्डाइन, यही लाउनुपर्छ, यो नलाइकन ठिक हुँदैन।
यहाँ अब त्यो क्या किन्ना सिन्ना पऱ्यो बाख्राका, त्यसैले औषधि लिन आएँ, उहाँलाई भन्न आएँ भाइलाई। त्यसैले अब गर्सिन्छ कि केही न केही यथो यहाँ पहिला त धेरै राम्रो भएको थियो, आजभोलि पनि केही न केही गरिदिसिन्छ कि भनेर औषधि लिन आएँ, धेकाउन आएँ। आजभोलि ठिक छ, पहिला त धेरै अप्ठ्यारो थियो, टाढा टाढा जानु पर्दो थियो, आजभोलि अब ठिक छ। बाख्रा नपालेर हुँदैन, कुखुरा नपालेर हुँदैन। आजभोलि नजिकै हुनाले अब धेरै किन्ना परेपछि, केही पखाला चलेपछि, पशु बाख्रा बिरामी भएपछि सजिलो छ हामीलाई, धेरै सजिलो छ, गर्सिन्छ। एकखेर मेरा पहिला 4 पाठा हुने बाख्रो पालेको थियो, त्यो 4 पाठा भए भनेर त्यो उ गरे साह्रै दौ हो के के खुवाएँ रे, बिरामी भयो। त्यहाँ माथि मार्तडी जाँदासम्म घर आउँदासम्म त बढी भइगयो त्यसलाई। आजभोलि त्यस्तो छैन, ठिक छ। आजभोलि के अलिकति केही भए पनि यहाँ हाम्रा यसो यसो भयो भनेर गर्छौँ हामी, उहाँलाई कुरो पुर्याउँछौँ, उहाँ पनि गर्सिन्छ, औषधि दिसिन्छ, यताउति विचार गर्सिन्छ। मार्तडी जानुभन्दा त हामीलाई यहाँ धेरै सजिलो भएछ। मार्तडी जान्थ्यौँ, उहाँपछि यहाँ जडाङ्गा जाँदा आउँदा फोन पनि लाग्दैन, उति साह्रो पनि हुँदैन यतातिर। त्यसैले आजभोलि धेरै राम्रो भएछ।
यस्तो सेवाले उनी आफू पनि सन्तुष्ट छन् र उनको मासिक आम्दानीमा पनि राम्रो वृद्धि भएको छ। यस्तो किसिमको एग्रोभेटको स्थापना तथा बेयरफुट एग्रोभेटको सुविधाले कृषकहरूलाई व्यावसायिक तरकारी खेतीमा पनि आकर्षित गरेको छ। यसको साथसाथै प्राविधिक ज्ञान, सिँचाइ तथा बजारको अवसरले गर्दा कृषकहरूको जीविकोपार्जनमा टेवा पुगेको छ। यो यात्रा बाजुराको। बाजुरामा हामीले विभिन्न कथाहरू देख्यौँ। कुनै कथाले हामीलाई इन्सपायर गर्यो, कुनै कथाले त्यहाँको समस्या अनि समाधान पनि ल्यायो। त्यही कथा अनुरूप आज हामी आएका छौँ कृषक तखत केसीको घरमा। हेरौँ उहाँको कथा के रहेछ। दाइ सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि के गर्दै हुनुहुन्छ खबर?
खबर त्यही हो हजुर, तरकारी खेती गरेरै बसिराखेको छौँ।
हजुर, दाइले कसरी सुरुवात गर्नुभयो खेतीपाती गर्न चाहिँ?
अब खेतीपाती हामी पहिला खेतीपातीको उसमा तरकारी खेती अलिअलि खानालाई प्याज लगाइन्थ्यो। यसरी बिक्री गर्नको लागि प्याज अनि काउली यस्तो टमाटर कुनै तरकारी पनि लगाउने गरेको थिएन। अनि अब यो जहाँ यो पोषण खाद्य सुरक्षा साइपाल विकास समाजले चाहिँ त्यो समूह गठन गरेर यहाँ हामीलाई आफै यहाँ आएर चाहिँ यसरी बेर्ना उमार्ने, यसरी चाहिँ गोडमेल गर्ने, यसरी चाहिँ यो सिजनमा यो तरकारी लगाउने भनेर उहाँहरूले सिकाउनु भयो।
हजुर हजुर
अनि त्यहाँदेखि हामीले तरकारी खेती अलि बढाउँदै बढाउँदै गयौँ। काउली लगायौँ, टमाटर लगायौँ, प्याज लगायौँ, सबै लगाउँदा अलि फलेर चाहिँ आम्दानी हुँदा हामीलाई पनि खुसी लाग्यो।
हजुर
अनि तरकारी खेती पनि हामीले पनि बढाउँदै गयौँ, उहाँहरूले पनि अब सिकाउनु भयो। यसरी चाहिँ बेर्ना राख्ने, पहिला हाम्रो त्यस्तै छर्ने तरिका थियो नि त। अब बेर्ना राख्दाखेरि पनि त्यस्तै छर्ने अनि काहीँ ढाकिदिने काहीँ नढाकिदिने त्यस्तो गरिन्थ्यौँ। अनि उहाँहरूले चाहिँ यस्तो हारामा चाहिँ यसरी बेर्ना एक एक बिहा राखेर लगाउने, यसरी चाहिँ मललाई यसरी पाकेको मललाई प्रयोग गर्ने भनेर सिकाउनु भयो।
हजुर
अनि त्यसमा अब रोगफोग लाग्दा पनि उहाँहरूलाई हामी सोध्छौँ, यो कुन रोग हो कि कुनै किरा लागेको हो भनेर सोध्छौँ।
हजुर
उहाँहरूले चाहिँ यो रोग हो, यस्तो चाहिँ यसलाई कुनै विषादी बनाएर यस्तो गरेर चाहिँ रोगलाई नियन्त्रण गर्ने भनेर भन्नुहुन्छ उहाँहरूले। पहिला हामीलाई केही थाहा थिएन। अब यसरी अब तरकारी खेती त गर्थ्यौँ, अब तरकारी खेती गरे जस्तो अब त्यो बिक्रीको उसमा गरिँदैन, अब आफ्नै बारीमा चाहिँ सानो सानो गरिन्थ्यो। त्यसैमा पनि अब काहीँ बाक्लो हुने, काहीँ पातलो हुने, काहीँ केही हुने, काहीँ केही हुने गर्थ्यो।
हजुर हजुर
अहिले चाहिँ हामीले अब यसरी चाहिँ लाइनमा हारामा यसरी चाहिँ पाकेको मललाई प्रयोग गर्ने, यसरी गर्ने भनेर सबै थोक उहाँबाट सिकिराखेको।
गरिरहनु भएको छ। अनि यो सुरु गर्नु अगाडि जब तपाईँले आफ्नै लागि मात्रै खेती गर्नुहुन्थ्यो नि, परिवारको लागि मात्रै थोरै होइन, त्यो व्यक्तिगत रूपमा गर्दाखेरि त्यो बाहेक अरू केही काम गर्नुहुन्थ्यो कि गर्नुहुन्न?
हजुर, आफ्नो परिवारको लागि मात्रै गरिन्थ्यो।
काम त अब गरिन्थ्यो, अब किसानी काम गरिन्थ्यो, अब कहिलेकाहीँ यताउति काम गर्न जाइन्थ्यो। अब यताउति काम गरेर चाहिँ घर परिवारलाई त पाल्नुपर्छ, त्यसो चाहिँ यताउति जाइन्थ्यो।
हजुर।
कहिलेकाहीँ अब विदेशमा पनि गइयो, अब विदेशमा पनि अब त्यस्तो केही भएन। अनि यो तरकारी खेतीमा लागिसकेपछि अब सबै बालबच्चाहरूलाई चाहिँ अब लुगा कपडा अनि अब दिनको खर्च चाहिँ कापी कलम सबै यसैबाट हुने आम्दानी देख्दाखेरिमा चाहिँ अहिले चाहिँ तरकारी खेती अझै बढाउने प्रयास गरिराखेका छौँ, अझै बढाउने प्रयासमा छौँ।
गरिरहनु भएको छ, अझै बढाउने प्रयासमा हुनुहुन्छ। अनि यो सबै जति पनि तरकारीहरू उमार्नुहुन्छ त्यो सबै मार्केटमा लाने, बजारमा लाने छ कि आफ्नै लागि के गर्नुहुन्छ?
आफ्नै लागि त अब साँझ बिहान तरकारी त अब बारीमा भएपछि प्रशस्त खाइन्छ।
हजुर।
अब तरकारी अब फलिराखेको छ, अब 7-8 कुइन्टल प्याज फल्यो भने त्यो सबै खान सकिँदैन, त्यो पनि बजारमा बिक्री गरियो।
हजुर।
त्यस्तै खुर्सानी खेती गरिरहेको छ, खुर्सानी बिक्री गरिन्छ। अब अनि मैले अहिले सबैतिर लगाइराखेका छौँ, अब सानो सानो पनि छ, कोही धेरै पनि लगाएका छौँ। अनि त्यो पैसा त्यो बजारमा बिक्री गर्ने, अब यता खपत भएन भने उता अगाडि बजारमा लग्ने, धेरै तरकारी भएको यता गाडी जाँदाखेरि साँपेतर्फ पनि पठाउने गरेका छौँ।
हजुर।
अनि त्यसरी गरेर चाहिँ अब घर खर्च चाहिँ चलाइराखेका छौँ।
अनि तपाईँलाई यहाँ बिउहरू रोप्नलाई कहाँबाट आउँछ बिउहरू?
बिउहरू चाहिँ यो सुरुवात जहाँदेखि तरकारी खेती गर भनेर उहाँहरूले हामीलाई समूह गठन गरेर गर्नुभयो, त्यति बेला उहाँले बिउ आफैले पनि सहयोग गर्नुभयो।
हजुर। हजुर।
अनि हामीले तरकारी खेती गरेर अब एक वर्ष गरिसकेपछि अब आजभोलि त हामी आफै एग्रोभेटमा गएर एग्रोभेटमा जुनसुकै बिउ जुन सिजनको बिउ पनि पाइन्छ, त्यहीँ गएर बिउ किनेर ल्याउँछौँ।
हजुर।
अनि बेर्ना उमारेर बेर्ना पनि बिक्री गर्छौँ सिजन सिजनमा।
हजुर।
अनि आफैलाई हामी आफै एग्रोभेटमा गएर किनेर ल्याउँछौँ।
घर चाहिँ कहिले बनाउनु भयो दाइले?
घर पनि भर्खरै भर्खरै त्यो तरकारीको सुरुवातमै घर पनि निर्माण गरेको हजुर। यो पहिला पर उता गाउँमा थियो घर, त्यता माथिबाट पहिरो आएर चाहिँ त्यता अलि सतायो, अनि त्यहाँबाट चाहिँ यो ठाउँमा लगाइयो।
हजुर। हजुर।
अनि यसमा यो पहिला यहाँ यो धान र यो गत मात्रै बुइन्थ्यो, यता तरकारी भन्ने त यता केही छँदै छैन। यो पिरिया पातीलाई उजाड गरेर चाहिँ यता सुरुवात गरियो त फलेको देख्दाखेरिमा झन् झन् अझै वरपर बढाउँदै गइयो।
हजुर हजुर। हजुर।
आफ्नो सफलताको श्रेय नै केसी आफ्नो नयाँ प्रविधिप्रति रुचि र नयाँ कुरा सिकेपछि त्यसलाई व्यवहारमा उतार्ने जमर्कोलाई दिन्छन्। साथै कृषि क्षेत्रमा रहेको अनगिन्ती ज्ञान तथा प्रविधिका बारेमा उजागर गराइदिने प्र्याक्टिकल एक्सन र पोषण खाद्य सुरक्षा परियोजनालाई मुरी मुरी धन्यवाद दिन्छन्। उनका अनुसार ज्ञान, सिप र जाँगर हुने हो भने कुनै कुरा असम्भव छैन, तर विगतमा जति जाँगर देखाए पनि सफलता भने निकै कम थियो। अहिले आएर ज्ञान पनि बढेको अनि आफ्नो उत्पादनका लागि बजार पनि पाएको हुनाले उनको जीवनमा ठूलो परिवर्तन आएको छ।
यता यो विषादी तयारी छ, यो चाहिँ अब रोग लागेको बेलामा छर्नलाई।
हजुर। हजुर।
अनि यो मल खाल्टो चाहिँ गरेर चाहिँ माथिबाट यो छाप्रोले छाएको छ हजुर।
हजुर।
अनि उता तिता करेला छन्, यता यो चिचिन्डा लगाएको छ हजुर। अनि यता पनि छ, यता तरुल लगाएको छ, अनि यता तिता करेला छन्, उता अनि छेउमा आलु पनि छ, त्यो बिचबिचमा चाहिँ भेन्डी पनि लगाएको छु।
हजुर।
अनि यता यो अर्को त्यो अकबरे भन्ने खुर्सानी लगाएको छ हजुर।
दाइ पहिल्यैदेखि नै तपाईँको यत्रै जग्गा हो कि पछि किन्नु भएको?
यो घर लगाउँदाखेरिमा किनेको नयाँ जग्गा हो हजुर। अनि पहिलो जग्गा अनि तरकारी खेती त अझ उता मसला खेती जहाँ गरिएको छ त्यता चाहिँ बढी छ, प्याज खेती पनि उतै गरिन्छ।
ए। अँ। ए।
यो चाहिँ घर अगाडिको यो करेसाबारी जस्तै यो अब हो हजुर।
हजुर हजुर।
मैले यता बिउ बेर्ना चाहिँ उमार्छु। अनि यो अहिले भर्खरै सार्नको लागि यता बेर्ना तयार गरिराखेको छु। उता छेउमा चाहिँ यो ऊ छ रायो,
रायो हो। अँ।
मार्फा रायो।
अँ।
अनि बिचमा अलि हल्काको लागि बन्दकोपी छ। अनि यता यो सिल्भर कप 60 त्यो छ।
हजुर।
अनि यता बेगनको बेर्ना उमारेको छु, त्यो खनजोत गरे ठाउँमा लगाउनको लागि सारिराखेको छु।
हजुर। अनि यसरी यो चाहिँ किन राख्नु?
यसलाई चाहिँ यो ठुलो पानी पऱ्यो भने यो सानो बोटलाई चाहिँ टाढिन्छ भनेर चाहिँ माथिबाट प्लास्टिकले छोप्नको लागि यसलाई गरेको हो।
छोप्नुलाई? छोप्ने।
अनि दिनमा घाम पनि चाहिन्छ, अलि ठुलो पानी पऱ्यो भने त यसलाई टाढिदिन्छ नि, त्यसैले चाहिँ यो बाँसको बनाएको हो।
दाइ यो चाहिँ?
यो चाहिँ खुर्सानी, हजुर,
हजुर। खुर्सानी कति फाइदाजनक छ तल बजारमा पठाउनलाई चाहिँ?
बजारमा हाम्रो यतै बिक्री हुन्छ, 300 रुपियाँ किलो हुन्छ, 3000 रुपियाँ क्विन्टल बिक्री गर्छौँ सुकाएको खुर्सानी।
ए हजुर हजुर,
आलु खुर्सानी हामीले 50 देखि 80 रुपियाँ केजी बिक्री गर्ने गरेका छौँ। हजुर,
भनेपछि यहाँदेखि तलसम्म सबै खोर्सानी नै हो यहाँ चाहिँ?
यो सबै पुरै खुर्सानी हो हजुर, यता खुर्सानी हो, अलग अलग ठाउँमा लगाएको छौँ। हल्दी मसला खेती एउटा ठाउँमा गरेका छौँ भने अदुवा मसला खेती अलग ठाउँमा गरेका छौँ, अनि यता यो पुरै खुर्सानी खेती गरिराखेका छौँ।
दाइ, तपाईँको माटो अनुसारको सबैभन्दा राम्रो उब्जनी हुने चाहिँ के छ?
तरकारीमा यो माटोमा सबै चिज फल्छ हजुर। अब यहाँ जुन चिज लगायो त्यो चिज राम्रो फलिएको छ।
राम्रो फल्छ
एउटा अब यो नौलो मानेर हो अथवा यो तपाईँहरूको सिकाइअनुसारमा बुझाइअनुसारमा मैले त्यो काम गर्दाखेरिमा हो। अब यहाँ सबै थोकको काउली लगाए पनि फल्छ, खुर्सानी पनि फलिराखेको छ, अनि सबैतिर फलिराखेको छ हजुर।
भनेपछि मेहनत गरेर मलिलो माटो भयो भने त।
मेहनत गरेर मलिलो माटो पनि छ, अनि उस्तै हजुर सबैतिर फल छ यहाँ।
यिनै परिवर्तनका कथाहरू यहाँहरूमाझ ल्याउने क्रममा हाम्रो बाजुराको यात्रा भने यही टुङ्गिन्छ। हाम्रो आशा यही नै छ कि यहाँका किसानहरूले जस्तो नयाँ प्रविधि, ज्ञान र सुविधा नेपालका अन्य कृषिमा निर्भर क्षेत्रहरूमा पनि पुगोस्। कठिन यात्राका बीच बाजुराबाट बिदा भएर अब भने हामी अछामतर्फ लाग्नेछौँ।